हेलो नमस्ते एन्ड सेवा र साथीहरू, फेरि पनि तपाईँहरूको लागि हामीले नयाँ भ्लग ल्याइसकेको छौँ, नयाँ भिडियो ल्याइसकेको छौँ। र आजको भिडियो चाहिँ स्पेसल हुनेछ साथीहरू होइन। मेरो साथी यहीँ हुनुहुन्छ, पानी खाँदै हुनुहुन्छ। यो पानी हामीले बोकेर जान लागेको छौँ। आजको भिडियो चाहिँ स्पेसल तपाईँहरूको लागि यो गुम्बामा हामी जाँदैछौँ होइन। कुन गुम्बा अरे?
फुलबारी।
फुलबारी गुम्बा। र अब बाँकी भिडियो बाटोमा हुनेछ। ल साथीहरू, हामी अब जाने क्रममा हामी जाँदैछौँ।
यसरी हिँडेर हिँडेर जानुपर्छ। हिँडाइ मच्चिँदैछ। अहिले चाहिँ हामी यता फुलबारी गुम्बा जान लागिरहेका छौँ। मेरो चाहिँ यो सेकेन्ड टाइम हो, सञ्जयको फर्स्ट टाइम। सञ्जय एक्साइटेड हुनुहुन्छ होला, मलाई त्यस्तो धेरै छैन, म गइसकेको ठाउँ भएर। गोजीमा बसेर
काठमाडौँ एरिया त्यसा साथीहरू
होइन,
गलियो,
छैन औषधि।
गलिएको छैन। ल है बाटो चाहिँ यस्तै छ साथीहरू। ल अब चाहिँ नजिक
अब चाहिँ हामी लगभग लगभग पुग्न लाग्यौँ,
पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ,
देख्न सक्छौँ।
काठमाडौँ है साथीहरू, काठमाडौँ है साथीहरू।
ए उताको
यो चाहिँ यस्तै छ बाटोहरू, पहिरो गइरहेछ, पहिरो जाने क्रम भइरहेछ यहाँनिर।
नो पहिरो
गल्यो
गलिन
अलिकति
गलिन गलिन गलिन। तपाईँ गर्नुभयो? हिँडिरहेछौँ
सो नाइस, राम्रो छ ठाउँ।
जङ्गलको बाटो। यसरी हिँड्नुपर्छ, आफूलाई मन परेको ठाउँ जान, नघुमेको ठाउँ जान। म यो ठाउँ चाहिँ योभन्दा कति वर्ष अगाडि भनेपछि 6-7 वर्ष अगाडि गइसकेको। मलाई बाटो नै राम्रोसँग थाहा छैन। अनि आज यो नयाँ मान्छेलाई लिएर जाँदैछु राम्रो ठाउँमा। पहिला मलाई मन परेको थियो त्यो ठाउँ, त्योबाट तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
मुस्कान तिम्रो मुस्कान, यो पिरै यो बाटो
यो
चाहिँ रिसोर्टै रिसोर्टै। ल रिसोर्टमा जान लाग्नु भएको छ। यस्तो छ एरिया साथीहरू।
खाने हो? नखाने, मन पर्दैन? ए ल, यो गुम्बा जाने बाटोमा चाहिँ नस्पतिहरू पनि पाइयो होइन। यहाँ सब कुरा पाइयो, होटलहरू, भिर पाखाहरू सब पाइयो।
कस्तो भयो?
दामी दामी।
डेस्टिनेसन चाहिँ उयैँ उयैँ देखिरह, तर बाटो थाहा छैन हामीलाई। चाहिँ उयैँ हो, तर कहाँबाट छिर्ने बाटो थाहा छैन। फाइनल्ली गाइज, हामीले हाम्रो डेस्टिनेसनमा आइसक्यौँ, तर हामीले छिर्न पाएनौँ। कोरोनादेखि यता यो खोलेकै छैन रहेछ, मलाई नै थाहा थिएन।
यहाँ चाहिँ मजा आउँछ क्या माथि जानु। नमिठो भयो साथीहरू। यो फुलबारी गुम्बा चाहिँ अहिले लकडाउनदेखि यता बन्द रहेछ।
लकडाउनदेखि यता बन्द रहेछ, हामीलाई थाहा थिएन।
बाहिरको
हामी एक्साइटेड हुँदै आएको थियौँ, तर पस्न पाएनौँ।
मान्छेलाई
त्यही पनि ठिकै भयो, एक्सर्साइज नि भयो, रिफ्रेसमेन्ट नि भयो,
Yes, you're right.
होइन?
ल है साथी हो, काठमाडौँ क्षेत्रमा चाहिँ यसरी लाखे नाच पनि नचाहिँदो रहेछ होइन। अन्तिममा आएर मजाले हेऱ्यो,